लु जाउँ हामी जाउँ, बस भाइ। जय बजरङ्गी भाइ। ल्याउ लागेन त गुरु। ए कहाँ छौँ भन्ने नि, सट्ट तल ताबाकोसी जाने चेकपोस्टमा के अरे पेट्रोल पम्पको भिडियो बनाएको नि हौ। त कम्प्लेन छ नि त, यो डाइरेक्ट माथि जान्छ। त भाइले अहिले बनाएको रिल्स अपलोड पनि भइसक्यो साथीभाइ, आगो आइरहेछ त अन्त।
पैसा तिरेर गाडीमा चढ्नु पर्ने।
के लु बस बस बस, हतार रहेछ तपाईँहरूलाई, मलाई पनि त्यस्तै हतार छ। उता बाइक बाइक ए रिजर्भ हो फेरि आज गुरु यता हो। आज यहाँ मेरो भ्लगमा पनि आउने भयो तपाईँहरू हो। ल ल भाइ, छप्परमा हाल्दा पनि भइहाल्छ नि। फेरि अर्को कामको लागि हतार, यस्तो हुनुपर्छ, बिजी हुनु पऱ्यो नि मान्छे भएपछि। त्यो हौ गुरु, त्यो सेकेन्ड सिटबाट डोको थामौँ त, म डिकी लगाइदिन्छु। सुन्नुभयो? डोको कनाउने दाजु, त्यो सिट होइन हौ डोको।
यो चाहिँ यो।
ओहो लु जाउँ हामी जाउँ, बस भाइ। जय बजरङ्गी भाइ। ल्याउ लागेन त गुरु। साथीभाइ हामी चाहिँ कहाँ छौँ भन्ने नि, सट्ट तल ताबाकोसी जाने चेकपोस्टमा। अन्त गरम भइदियो त यहाँ चाहिँ कस्तो दामी हावा आइदिन्छ भने नि साथीभाइ, यस्तो दामी हावा आइदिन्छ कि भन्नु बित्तिकै फेरि हल्लिनु छोड्यो त यो। उकालो चाहिँ पानी आउँदो रहेछ साथीभाइ, यता चाहिँ आएको छैन, छिटो आउँदैछ। अघि चाहिँ कडा आउँदै थियो। यहाँ भाइले त टिकटक बनाउने भन्दैछ हो, टिकटक रिल्स। ओ यहीँ घुमाएर लैजाऊ, यहाँ पठाइदेऊ। थर्को
दिन पनि दामी भइदिरहेको पर्ला जस्तो भइरहेको छ। तपाईँहरू सो नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सतिदाको पेजलाई चाहिँ लाइक, फलो अनि सेयर चाहिँ गरिदिनुहोस् होला प्लिज। अनि रिक्वेस्ट छ तपाईँहरूलाई, अझै दामी दामी भिडियो चाहिएको छ भने प्लिज कमेन्ट गरिदिइराखिदिनुहोस् होला। सतिदाको पेजमा कमेन्ट गरिदिइराखिदिनुहोस् होला। हामी अझै दामी दामी जग्गाहरू एक्सप्लोर गरेर तपाईँहरूलाई दामी दामी देखाउनेछौँ।
आउनेछ है।
अझै हाम्रो मुस्ताङहरूको ट्रिपको लागि कुरा हुँदैछ साथीभाइहरूसँग। सो मुस्ताङ पोखरा
ओम्नी भ्यान लगेर पो जाने त हामी त मुस्ताङ होइन,
फेरि टेन्टहरू सबै लगेर होइन, टक्कै बाटो बाटै बस्यो हो, खायो, त्यस्तो हो।
टेन्टहरू लगेर। अँ रड्डी भयो। म खासमा त यहाँ किन बसेको थिएँ भने नि भाइ, यो दामी हल्लिँदै हावै नआएर मुला कस्तो यति बेला चाहिँ फेरि च्यापचुप भइदियो त।
अघि अहिले चाहिँ उयो भइदिरहेको। यहाँ चाहिँ the location चाहिँ
यहाँ चाहिँ अब यस्तो दामी हावा आइदिन्थ्यो कि त हल्लेन।
यो चाहिँ हावा आएको बेलामा चाहिँ ओभर दामी हल्लिदिन्छ क्या, हल्लिदिन्छ क्या।
अस्ति मैले एउटा यो भिडियो बनाएको थिएँ नि त, अन्त कहाँको हो भन्दै थिएँ क्या, यो चाहिँ त्यहाँ नजिकको दिदीहरूले पनि नचिनेर।
यहाँनिर यो ओह्रालो चाहिँ ताबाकोसी जान्छ। सो यहाँ चाहिँ म र सजिताको ट्याक्सी छ।
यहाँबाट उता पनि भ्यू त दामी छ नि
यहाँबाट उता त यहाँ पारिपट्टितिर त नेपालहरू देख्छ नि पुरै अन्तुहरू। यहाँबाट उता सोलसारे, यहाँ माथि चाहिँ थर्बुको टी बन्द हो र बन्द होइन नि।
भन्दा
यस्तो यस्ता हाम्रो ट्याक्सीहरू चाहिँ यस्तो छ। ओके ओके दाजु ओके। माथि चाहिँ ऊ थर्बुको फ्याक्ट्री, टी फ्याक्ट्री हो यो चाहिँ, चियापत्ती बनिन्छ। सो यहाँ चाहिँ मेरो सजिता छ। सो आज यस्तै भइहाल्यो,
कस्तो छ पोच आएको।
आएको नि यतिको त अन्त। अब अझै तपाईँहरूले अरू त घन्टीको त्यो हेरिहाल्नु भयो, अन्त बम्परको हेर्नुभयो, अझै अरू अरू हेर्नु इच्छा छ भने चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला।
ए ल ल ल्या, म त त्यो उयो भनेर झन्डै जिस्काइदिएँ नि हौ। बरु अनै
यहाँ चाहिँ अब रिल्सको ए लु हो, त्यही त भनेको त मैले।
नै
हुन्छ, सुन्नु त सुन्नु।
यहाँ चाहिँ रिल्सको यहाँ थिचिदिउँ, उयो थिचिदिउँ सद्दा।
यहाँ भाइको रिल्स आगो हुँदैछ हो यहाँ होइन। 1 2 3 1। ओइ 360 घुमेर देखाइदिनु पऱ्यो नि त भाइको डान्स।
अँ नि सक्यो नि यो अहिलेको लेटेस्ट के हो?
सक्यो। अँ साथीभाइ, यो माथिको जुन त्यो टावर, यो टावरको करेन्ट छ नि, त्यो चाहिँ बजेको सुनिदिँदैछ नि हौ आम्मामा। र भाइले अहिले बनाएको रिल्स अपलोड पनि भइसक्यो साथीभाइ। आगो आइरहेछ त अन्त। छ त अन्त छ नि, यति भयो भइगयो त होइन साथीभाइ।
मेरो
रहेछ त केटा आएकोमा लजाउनु चाहिँ भएन हौ साथीभाइ, लजाउनु चाहिँ भएन होइन। पानी आउला जस्तो भयो साथीभाइ, यता उकालो त कालो न कालो, लाइटिङहरू पनि हुँदैछ। जाउँ है भाइ। हेलो दा, ठिक छ?
ठिक छ ल सद्दा, छुट्टी अब भेटौँ।
ल ओके बाई। अब सिधै स्कुल ड्युटी भोलि त हो। साथीभाइ, यो माइकहरू हाल्दैछु। कस्तो हो? यस्तो पो रहेछ त यो, यस्तो अन्त सरी यसलाई ल्याखो। ए यस्तो रहेछ यो, यस्तो। यो आइफोन धेरै आइफोन चाहिँ अब भोलि पर्सि दसैँमा टिका लगाएर किन्नुपर्छ होला। अब यो चाहिँ थन्काइदिएँ। यदि म गाडीमा कहाँ राख्छु त्यो भन्दिनँ केटाहरूलाई, भरे स्याक गरिदियो भने रड्डी हुन्छ त। ल साथीभाइ, अब बजारतर्फ स्कुल टाइम हुन आँट्यो, 4:40 भइगएछ। अँ खली भोलि बिहामा आएको दिनुपर्छ है डान्स। कस्तो अँध्यारो भयो साथीभाइ, आम्बो कालो न कालो के, पानी डरलाग्दो आउने रहेछ। ल भाइ, कालो भयो कालो। म चाहिँ निकालेको थिएँ, खाली फर्किँदैछु। अब स्कुल टाइम पनि भयो। यहाँ तल चेकपोस्टमा एकछिन भिडियो सिडियो बनायौँ हो, टाइम पास टाइम पास। आएको म त हामी एकै यो गीत आइरह्यो। अहिले भाइले त्यो भिडियो बनाउँदै थियो त यो गीतमा, त्यो भएर क्या एकोरै आइदिएको आइदिएको त्यही गीत आइदिएको मनमा। म फेरि एकपल्ट सुनेको गीत जान्दिनँ ट्याक्कै, फेरि टुप्पो मात्रै याद आइरहेछ क्या त्यो एकोरै फर्स्टको मात्रै। अब सिधै स्टुडेन्ट ल्याउनु चल्दिन्छु। ल साथीभाइ, के अरे पेट्रोल पम्पको भिडियो बनाएको नि हौ, त कम्प्लेन छ नि त, यो डाइरेक्ट माथि जान्छ।
पम्पमा तेल हाल्दैछु भनेर पठाएर।
तेल हाल्नु रोकिरहेको छु साथीभाइ मैले चाहिँ। आज त धन्दा पनि भइदिएन खासै होइन, सोचे जस्तो, त्यही भएर 250को, ए कहाँ 250 नै रहेछ त हौ, 220को तेल हाल्छु। अघि पनि 220को हालेको छु, भोलि बिहान आएर थप्नु पर्ला।
बिचरा बहिनी गलेछ चिया खाँदैछ। ओ बहिनी कस्तो भएछ चिया? दामी। मैले किनिदिएको अन्त के मैले भिडियो बनाउनु पाउँदैन? कसले किनिदिएको त्यो? मैले किनिदिएको होइन? तिमीहरू डेली मैले त किनिदिनुपर्छ खाजाहरू। किन होइन? तिमी नामको मात्रै मालिक नि त हो। बाउले तेल हाल्दैछ यहाँ, कतिको हाल्यो खोइ हेरौँ। 200 काची 20 रुपियाँ त मैले बेसी हाल्नु आँटेको छ।